तपाईँले देखिसक्नुभयो। अब हामी ट्याक्कै लाएर यतैतिर बस्नेछौँ, हामी चटपटे बनाउँछौँ।
नि हो अँधेरो लाग्यो।
ल
हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ काले त बटुको त यत्रो। यहाँ हेर्न।
अमिलो कागती मैले खाने उबा म चाहिँ फेरि
नानी फ्याट्टी फ्याट पाइदिनुपर्छ बुढीले। 10 प्लस भयो, पढिएन।
ल।
यो बोकेर हिँड बाबु।
Hello, welcome and welcome back to my channel Raini Sumi. अब हामी चाहिँ यहाँ सलिना दिदीको निवासतिर आएको थिएँ म चाहिँ। अनि त्यसपछि अब हामी चाहिँ के खान लागिरहेको छौँ भन्दा तपाईँले देखिसक्नुभयो। म चाहिँ कराई बोकेर कराईमा यहाँ भुजा, दालमोट अनि चाउचाउ, वाइ वाइ चाउचाउ। अब हामी चाहिँ चटपटे, एकदमै स्वास्थ्यकर चटपटे, आफैले बनाएको चटपटे बनाएर खान लागिरहेको छौँ। यहाँ एकदम राम्रो छ वातावरण पनि, हेर्नु न, सिन पनि राम्रो छ। यो चाहिँ चर्च हो। अनि अब हामी ट्याक्कै लाएर यतैतिर बस्नेछौँ हामी। साथीहरू के गर्नु त होइन, म चाहिँ यहाँ नानीको स्कुलमा मिटिङ भएर आएको, तर दिदीहरूसँग भेट भएर हामी यहाँ अब हाम्रो भोज हुन्छ ल, चटपटेको भोज। अब दिदी छोराहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो दिदी सलिना दिदीको पनि Salina Rai 12 YouTube channel छ, उहाँको च्यानलमा पनि गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सलेरीमा तोडले घाम लागिरहेको छ। ऊ दिदी पनि आउनुभयो।
ल है साथीहरू, हामी चाहिँ आज चटपटे बनाएर खाँदैछौँ है।
अब दिदी बहिनीको मजाले जान्छ ल। अब
नानी एउटा थाल ल्याउँछ, एउटा थाल।
यो चाहिँ उहाँले उमार्नु भएको अर्ग्यानिक धनियाँ होइन, उहाँले उमार्नु भएको।
सानो जानु न, लिएर आउनु।
यिनीहरू सबै उहाँले नै जे जे छ उहाँले नै उमार्नुहुन्छ।
एउटा थाल ल्याउनु त। अनि अमिलो पनि ल्याउनु है, अमिलो त्यो बाबाले सोधेर अमिला।
यहाँ चाहिँ सागसब्जीहरू एकदमै सबै फलफुलहरू चाहिँ एकदम फ्रेस पाउँछ। उहाँ चाहिँ हाम्रो मेहनती दिदी हुनुहुन्छ होइन, सबैमै ट्यालेन्ट हुनुहुन्छ।
ल धेरै प्रशंसा गर्नुभयो बहिनी।
हो भएको कुरा होइन। ल हेर्दै गर्नुहोस् ल, माया गर्नुहोस् ल। अब हामी चाहिँ चटपटे बनाउँछौँ। हाम्रो के भन्छ भाँडाहरू चाहिँ सबै सानो भएन,
हाम्रो भाँडा देखेर नतर्सिनु होला साथीहरू, हाम्रो चाहिँ यस्तै छ पारा।
यस्तै हो यस्तै हो होइन।
हाम्रो पारा यस्तै छ, अब के गर्नु त।
ठिक छ, अब हामी चाउचाउ लाउँछौँ, वाइ वाइ चाउचाउ।
ल साथीहरू, यहाँ बहिनीले चाहिँ यहाँ चाउचाउ पनि लगाउने स्टार्ट गरिराख्नु भएको छ। अनि हामी दुवैजनाले हल्का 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 भ्लगहरू बनाइराखेको छौँ। कृपया दुवैजनाको भ्लगलाई माया गरिदिनु होला साथीहरू।
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ मरमसलाहरू लाइँदैछ। अब हाम्रो चटपटेहरू आधी गुदी भइसक्यो। यहीबाट
खुर्सानी पनि होला।
खोर्सानी लगाइसक्यो। खोर्सानी अनि बाबाहरूले खान्छ नि त खोर्सानी।
ए साँच्ची म त बिर्सेछु। ए ल साथीहरू, सबै कुरा हाम्रो चाहिँ रेडी भइसकेको छ।
अब हाम्रो यहाँ दिदीले चटपटे बनाउँदै हुनुहुन्छ।
थोरै नुन लगाएर, धेरै नुन लगायो भने पनि अमिलो अमिलो हुन्छ है। अनि यहाँ हेर्नु त,
अब यो
यो अमिलो ठिक गरिसकेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ कागती चाहिँ लास्टै मनपर्ने हो है साथीहरू। अनि मैले चाहिँ चिनी लगाएर कहिलेकाहीँ पानीमा, उमालेको पानीमा लगाएर खाने पनि गर्छु हजुर। ल साथीहरू, जिन्दगानी हजुरहरूको के कसो छ? अनि कतिजना है अनि आउलतिर हुनुहुन्छ होला, कतिजना लेकतिर, कतिजना बेसीतिर, तराईतिर हुनुहुन्छ होला। उहाँको चाहिँ म भिडियो बनाउनु खोज्दैछु कि।
अहिले जानु न, अहिले थम्बनेल राख्नुको लागि के हेमा।
ल हेर्नु त बटुको त यत्रो। के बिना बटुको लिएको यो? ल तिमीले एउटा ल्याऊ।
ठिक छ।
ल अनि यत्रो बटुकोमा कसले खाने? हामी चाहिँ एकै खाने हो क्या।
बेबीलाई एउटा बटुको ल्याउनु भनेको
एउटा ल्याउनु भनेको त हेर्नुहोस् त साथीहरू, यत्रो लिएर आएछ। लु थाप्नुहोस् त तपाईँले चाहिँ, हामी चाहिँ अन्य सबै ल्याएर खान्छौँ।
मिले पा लेख्नेको यता थम्नेल दिनु बासी क्या
हेर त भयो।
क्राममा पेनिक। लु होइन, यो चाहिँ च्यालेन्ज नै गरौँ ल। तपाईँले त्यो
पानी ल्याउनु भुलेछ कतै, खै त पानी।
होइन ऊ क्या अनुहार नखुम्चाइकन खानु सक्नु पर्यो
हो तर म त पैसा दिएर खाँदिनँ, यो चाहिँ म चाहिँ खाँदिनँ साथीहरू, म सक्दिनँ।
होइन कि च्यालेन्ज हो क्या।
च्यालेन्ज नै भए पनि म सक्दिनँ।
म चाहिँ झन्डै सक्छु होला हौ।
के भन्नुभएको आन्टी?
बारी बेच्ने बोजू चाहिँ घाँस काट्दै हुनुहुन्छ भनेर भन्नु के।
भनिदिनु पर्ने अरे।
केलु घाँस काट्नु, मजाले काट्नु है, श्याम श्याम श्याम। ल ल, उहाँ चाहिँ ऊ बारीको बोजू कि
ए उहाँ चाहिँ यहाँ म बारीको धनी हो, मेरो पनि भिडियो गरिदिनु होला भनिराख्नु भएको छ नि, त्यो भएर चाहिँ उहाँलाई एकदम रहर लागेको कारण हामीले चाहिँ भिडियो बनाउँदैछौँ है।
घरपेटी रिक्वेस्ट गर्नुभयो र
उहाँ चाहिँ घाँस काटिराख्नु भएको छ, पर डोको लिएर राख्नु भएको छ अनि घाँस काट। ल साथीहरू, अब चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ यो तेल लगाउने छौँ है साथीहरू। अब कतिको खासै धेरै त तेल लगाएको पनि राम्रो हुँदैन है, अनि ठिक्क चाहिँ हामी लगाउनेछौँ।
ल ल भयो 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 भयो,
ल अब चाहिँ मजाले चलाउने छ। अब चाहिँ रेडी पनि भइसकेको छ है साथीहरू, हेर्नुहोस् त। अब चाहिँ स्वाइँ स्वाइँ चलाउने हो। अनि हेर्नु न आज त्यो अरू सामानहरू नभएर यहाँ हेर्नु आज उहाँको हाँसो चाहिँ खतरा छ।
गुवाम गुवाम खाने, स्वाइँ स्वाइँ चलाउने, गुवाम गुवाम खाने, ग्लुक भने निल्ने हो।
आएदेखि है बिरामी मान्छे अरे, हामी चाहिँ यहाँ हाँसेर अहिले यो चटपटे खाएको दिदीहरूले देख्यो भने हामीलाई टाउकोबाट हामीलाई सुर्काइदियो। बिरामी हुने चटपटे खाने भनेर मार्छन्। काठमाडौँदेखिको झट्टी यहाँ आइपुग्छ फेरि उहाँको कतार कि मलेसिया।
हो तर केही छैन, ठिक छ होइन। यो त अर्ग्यानिक हो, खाने पर्छ। झन् बारे झन् पो हुन्छ, बार्नु हुँदैन हो भने। उहिलेको
यहाँ हेर्नु है दिदीहरू बहिनीहरूको
मान्छेले गु खाँदा पनि राम्रै थिए, स्वस्थै थिए। अहिले हामीले मिठो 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 खाएको, त्यही के के रोगले च्याप्नु पर्ने, के खालको हुँ।
देख्यो भने मार्छन्। यसो भन्दा यहाँ मात्रै छ, बिरामी छ नबोली गम गम। हामी चाहिँ यहाँ हाँसेर मर्नु आँट्यौँ साथीहरू, हाम्रो चटपटे बिग्रिसक्यो होला। ल अब चाहिँ हामी खानेछौँ है साथीहरू। तपाईँहरूले कति चलाएको होला भनिसक्नु होला है। यहाँ खाने बेला चाहिँ फेरि मान्छे थपिन्छ नै, यहाँ काम गर्ने बेला मात्रै हामी आइपुग्छन् फेरि।
लु बोलाउनु पर्यो होला नि। यो चाहिँ अमिलो कागती। मैले खाने, ऊ बाबुले गर्दैन। मिठो छ। ओके बस्नु, कहाँ बस्नु तपाईँले? भित्र राख्नु, एकै ठाउँ खाने, हामी त गुवाम गुवाम खाने, जुठो सुठो सर्छ भन्ने पनि छैन, हामी त एकै ठाउँ ऱ्याप कि ऱ्याप एकै ठाउँ खाने। हिजो करेन्ट खाएको, हिजो करेन्ट खाएको राम्रोसँग निको भएको छैन अझ। अहिले फेरि पिरो चटपटे खाएर फेरि थपिदिनु पऱ्यो त्यसैमाथि।
तर मलाई चाहिँ नरिसाउनु होला।
अब हामी खानेछौँ, अब हामी खान लागिरहेका छौँ।
हेर्नुहोस् न
मिठो छ है।
मिठो छ।
हो, त्यसले चाहिँ हो,
यता आऊ त।
हो त्यसले चाहिँ हो।
म चाहिँ फेरि
बिहे भएको छैन।
यहाँ
ए हो, तपाईँले म त चलाइसक्नु भयो होला भनेर नि। लु लु, यो बिग्रिने त थाहा थम्ने यता हेर रुएल यस्तो गरिदेऊ।
हेलो विजय।
ए यिनीमा गाडी कम लुक त हो।
आज दुईटा भ्लगरको कम्पिटिसन छ।
ल अब एकछिन सुट लिने के।
भनेपछि यो कराईको त फेरि देखाउनु पर्छ नि।
यहाँ आउनु।
ए के अरे मिना के बहिनी हो, चटपटे मिउला छेउछेउ लम्बा ए अनि धेर मिउ नि त।
ए लु त थम्नेल orang कोकी त अब चाहिँ थम्नेल ल्याउ सबै।
ए यिनीमा
ओ my God, कति खाने। अब हामी खान लागिरहेका छौँ। खाऊँ ल।
भिडियो बेममा मिउ झार्ने भने फेरि कुमुदी फेरि।
मिठो छ।
खानु खानु बहिनी। अँ
साथीहरू उहाँले चाहिँ चम्ची नभेटेर केही हेर्नु है।
ऊ हुन्छ र
राइनी हो नि, यत्तिको त हुनुपर्छ।
ए हेर्नु है त साथीहरू, ल हामीले चाहिँ के एकदमै खान थालिसकेको छौँ है। यहाँ तिनजना खेतालाहरू पनि आइपुग्नु,
खेताला हो
तिनजना खेताला गोटाला खेताला। बाबा तपाईँले आँखामा नछुनु है, उ छ के भन्छ।
यो गोटाला खेताला रामे यता फेरि है।
ए ल साथीहरू, यहाँ चाहिँ अब हामीले चाहिँ खाना पनि स्टार्ट गरिसक्यौँ
हामी खेतालाहरू आइपुग्यौँ।
हो यसरी
है। कस्तो दुःख छ नि,
बहिनीको त फेरि अगाडिको राम्रो छ नि त।
अगाडिको धेरै राम्रो रहेछ उहाँको।
हेर सामसुङ कुन पो बहिनी?
यो हवेल हवेल
हजुर हो, यो त धेरै चलेको फोन हो नि। हो उहिले नै
होला होला।
यसो बिचरा
हाम्रो यता चर्चमा हाम्रो भतिजोले ल्याएको थियो।
होइन फेरि हावाको है छाक रोक्न।
के आयो त्यो? ए के चाहिँ आउनु बिग्ने है। हामी चाहिँ चिया आज चाहिँ साथीहरू फेरि चिया पनि हामी त राखिसकेको छौँ है। यहाँ त हेर्नुहोस् त, चिया खाने हो, चिया खाने हो आज।
चिया पनि चटपटेसँग
चटपटे चिया चाहिँ एकदम दामी हुन्छ है साथीहरू, दामी हुन्छ है, दामी। यता पनि यता पनि बोल्नु पऱ्यो नि त दुईपट्टि आज साथीहरू।
डान्स हुन्छ डान्स।
हामी चाहिँ त्यही भएर खाँदैछौँ। यहाँ खाइसक्यो सबैले, छिटो सबैले खाइसक्यो नि त नि, सबैले खाइसकिसक्यो साथीहरू। हामी छिटो खान्छौँ है अब चाहिँ। म हतार गर्नु पनि मलाई नै पर्नु पर्ने यस्तै।
के
तपाईँ चिया नखाने, खानु है चिया।
म तपाईँहरूलाई एउटा कुरा भन्छु क्या नि,
अँ भन्नु त
म चाहिँ तपाईँहरूको जोडी देखेर म उहाँहरूको होइन, उहाँहरूको हाम्रो पास्टर नि उहाँको यो जोडी देखेर म त एकदम ब्लेसिङ हुन्छु क्या, एकदमै ब्लेसिङ हुन्छु उहाँको परिवार हेर्दा।
उहाँको कुरा सुनौँ है। कहाँ
यो चाहिँ फेरि ढाँटेको चाहिँ होइन, मेरो हृदय डङ्गै फुटाएर खोलेर हेरेर कतार कुतुर गरेर हेरे पनि, चिरफार गरेर हेरे पनि यो चाहिँ एकदमै रियल कुरा हो होइन। अब तपाईँहरूले पनि अब अनुमान गरिसक्नु भएको छ होला, उहाँको परिवार देख्दाखेरि एकदमै ब्लेसिङ परिवार हुनुहुन्छ क्या, एकदमै ब्लेसिङ परिवार। दुईजना जेठा र कान्छा उहाँको छोराहरू, अनि उहाँको
यत्तिको त हुनु पऱ्यो नि।
अनि बिचरा उहाँहरू खानै पाउनु भएको छैन, त्यही भएर मैले यसले खुवाइदिएको।
एकदमै ब्लेसिङ हुन्छ यो चाहिँ, एकदमै एकदमै। तर क्रिस्चियन परिवारमा एक उदाहरणीय चाहिँ तपाईँहरू हुनुहुन्छ।
धन्यवाद बहिनी हजुरलाई, जो जतिले च्यानलबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबै आत्मीय ब्लेसिङ हुनुहुन्छ।
हाम्रो स्वर चाहिँ साथीहरू हेर्नुहोस्, हामीले चाहिँ त्यो स्वर ठुलो सुन्ने किन्नु पाएको छैन यहाँ। के भन्छ त्यसलाई थाहा छैन,
माइक ऊ होला,
माइक त होइन, के भन्छ त्यसलाई?
माइकै होला,
माइक्रोफोन होइन, माइक नै हो, माइक नै हो,
माइकै हो क्या,
होइन के भन्छ कि त्यो कानमा नि लाउँछ, यहाँ पनि टाँस्छ, कानमा नि लाउँछ, यहाँ पनि टाँस्छ होइन।
माइक नै हो।
माइकै होला हौ त्यो त।
आउन नि एक दिन आउँछ यहाँ टाँसेर हामी पनि कुरा गर्छौँ कि।
एक दिन आउँछ।
भिडियो बनाउनुभन्दा अगाडि बोलिरहेको रहेछु, लाटो जस्तो पनि हुन्छ त नि। हामी चाहिँ यहाँ के अरे छाती हल्लिएर फोक्सो निस्किएर सबै निस्किसक्यो यहाँ खाँदै खानुभन्दा धेरै हाँसेर भनेर नि।
फोक्सो हल्लिएर के के हल्लिएर
आज दिउँसोको खाजा हाम्रो सायद यति हो। किन हाँसेको?
जङ्क फुड खायो बस्यो।
धेरै पछि खाइयो चटपटे साथीहरू, एकदमै खुसी लागेको छ है।
लक्सी ल। तर ओ फेरि त्यो चाहिँ स्कुलका स्याबास ल ल सुती गर नमार है।
हाम्रो कान्छालाई चाहिँ पिरो।
अलिकति पिरो नै सहँदैन साथीहरू, ऊ चाहिँ हेर्नु न थोरै, हामी यहाँ पिरै छैन नि, पिरै छैन, अलिकति परेको हुन त होला।
हाम्रो त यो जिब्रो पनि मरेको होला नि यो खाँदा खाँदा पिरो भएर त्यहाँ हुन्छ। त्यो एउटा भिडियो चाहिँ होइन, अब बिहे गर्दा कस्तो
बिहे गरेर तपाईँलाई कस्तो लाग्यो भन्छ, जेलमा बाँधेर त्यसको बाद जेलमा नानी फ्याटी फ्याट पाइदिनुपर्छ बुढीले, के को जेलमा,
अन्त के को जेलमा नि अब किन त्यसो भनेको होला?
त्यत्रो राम्रो जीवनसाथी पाएको जेलमा भनेर।
यदि त्यो ठाउँमा अब मेरै उदाहरण, मेरो बुढोले त्यसो भनेको भए त म चाहिँ लाउनु साँच्ची लाउँथेँ म चाहिँ। यो जेलमा बाँधिस्, बिहे गर्नु रहर गर्ने त अनि जेलमा बाँधे भन्छस् भनेर हान्थेँ म त। अब हाम्रो सरलाई चाहिँ चटपटे पनि चटपटे यहाँ खानु गाह्रो भइरहेको छ, अझै पनि मोमो खान पनि बसेको छ। अब बाँकी हुन्छ जान्छौँ पनि।
पर झोल मोमो के साथीहरू मलाई चाहिँ एकदम मनपर्छ है। मेरो बहिनीलाई मनपर्छ पर्दैन त्यो थाहा भएन।
हाम्रो सल्लेरीमा त झोल मोमो हो नि,
हाम्रो त जाडो हुन्छ साथीहरू, थर थर अहिले एकछिन पानी पऱ्यो भने तपाईँहरू आउनुभयो भने कटुनी खसिन्जेल खानु। एकछिन यहाँ यसो घाम लागि टोपारहेको छ, अहिले तपाईँहरू आउनुभयो तराईको मान्छे भने कति खसिन्जेल काम आउँछ।
त्यही भएर सुत तुनावाला कटु चाहिँ ल्याएर आउनु होला नि त।
तुना चाहिँ गर्नुपर्छ।
आया
अन्त साथीहरू घुँडा घुँडा यसरी काम चाहिँ गर्दा नि कटु हो नि त, आजकलको इलास्टिक चाहिँ खतरा हुन्छ, छोड्दैन छोड्नु त।
दिदी, तपाईँ कति क्लास पढ्दै घर छोड्नु भएको कि?
हजुर म कति 10 प्लस 10 प्लस
10 क्लास।
खोर्सानी अब झन् सर्किन आँट्यो।
अब स्लोली।
यो तेल पकाउँछ र बाउले फेरि यो हाम्रो निधार खुच्ची।
यो घाम पनि कत्रो धेरै हौ है आज।
अघि भर्खर एक पोका तेल लगाएको अनि यो रत्ता पोकायो नि यही कुच्ची। यो घामले पहिलाको निधारमा यही कुच्चिन्छ भेटिन्छ होला खान्छ। त्यही भएर अलिकति विचार गर्नुपर्छ है। यो ऊ हो तेल हो, तेल ल नि बाउले 10 पास भनेको 10 प्लस भनेको भएर हुने भएको।
ऊ 10 तपाईँ एसएलसी दिइसक्नु।
यहाँ सुन्नु है मेरो कहानी गाथा साथीहरू। शाखा चाहिँ कति अरे 10 पास गर्ने, 10 को इक्जाम दिने बेला बिहे गरेको। अनि त्यहाँबाट बिहे गरेर इक्जाम दियो होइन। त्यहाँपछि फेरि अब 3 वर्ष पढिनँ, नानी हुर्काएँ 3 वर्ष। यहाँ सुन्नु साथीहरू, 3 वर्ष नानी हुर्काएँ। अनि फेरि 11मा जोइन गर्यो। अनि 11 12 के भन्छ घरकै काम गर्दै 11 स्कुल गएँ, 12 स्कुल गएन होइन। त्यहाँ चाहिँ 12 पास गर्यो, 12 पास गरेँ फेरि कान्छा जन्म्यो। 3-4 वर्ष त्यत्तिकै लस्ट भयो, पढिएन भयो, पढिएन।
खुलेर पाद्न पाउनुपर्छ। 21औं शताब्दीमा खुलेर पाद्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ।
यो
पात पनि सबै गनाउँछ भन्ने हुँदैन।
तिम्रो पात पनि यतिखेर आउँछ यत्रो ठुलो। ओइ के भएको आज यो?
ठिक छ, पाद्नु स्वास्थ्यको लागि राम्रो, पाद्न पाउनुपर्छ,
यतिखेरै निस्किनु त फेरि।
खुलेर पाद्न पाउनुपर्छ। ला ठिक छ है। हाँस्नु सकिएको थियो के म हाँस्नु हाँस्नु भनेको त।
लाज नै फेरि। ल जाऊ लु, जाऊ घर जाऊ, घर जाऊ।
उहाँ चाहिँ बम पड्काएर यहाँ जानुभएको छ। बमको चाहिँ फेरि गन्ध पनि आएन, सस्तै रहेछ, राम्रो रहेछ।
हावाले उता लग्यो के राम्रो हुनु, भोक लुकाइ डढ्नेछ। त्यो बच्चाहरू के धेरै क्लासमा धेरै भएर कम्ता अहिले सबै यस्तै पाद्ने छन्। अनि त्यहाँ चाहिँ त्यहाँबाट फेरि ब्याचलर जोइन गरेँ, अहिले ब्याचलर थर्ड इयरमा पढ्दैछु।
वा
त्यस्तो छ है मेरो कथा कहानी साथीहरू, के गर्नु है।
बिहे गरिसकेपछि पढ्न पाइँदैन भन्नेको पनि एक उदाहरण हुनुभयो तपाईँ चाहिँ होइन?
मेरो चाहिँ सासू कारण पढ्नु पाएको हो। सासू धेरै बुझ्ने नि त, म नपढ्ने भनेको सासूले जबरजस्ती स्कुल जोइन गरेको क्या, जबरजस्ती सासूले पढाएको। म सासूले चाहिँ धेरै अब उहाँ पनि श्रीमान बितेर धेरै दुःख पाएकोले नपढेर चाहिँ दुःख पाइँदो रहेछ भनेर थाहा पाएर मलाई चाहिँ बिहे गरेपछि अब सानै उमेरमा बिहे गराएको, 17 वर्षको उमेरमा बिहे गराएको नि त, त्यही भएर उहाँले चाहिँ लगेर मलाई पढाउनु भयो। त्यही भएर मैले पढ्नु पाएको, न त के पढ्नु पाउनु होइन, पढ्नै पाउँदैन थियो, पढ्नै पाउँदैन थियो।
कहाँ पाउनु त्यस्तो सासु हौ? कहाँ पाउनु त्यस्तो सासु हौ? कहाँ पाउनु?
उहाँले मलाई चाहिँ पढाएको हो साथीहरू। त्यस्तो हो मेरो कथा कहानी चाहिँ।
तर राम्रो तपाईँ त होइन। अब यो
म त पढ्दिनँ भनेको नि अब त्यतिखेरको समयमा नि साथी
ए चटपटे पनि सिद्धिसकेको छ। एक कराई, फेरि सानो कराई छैन नि, ठुलो कराई छ, हामीभन्दा पनि ठुलो कराई। अब हामी त सिद्धिसकेको छ।
बहिनीले हँसाएर मार्नै भयो।
अनि अब हाम्रो भिडियो यतिकैमा अन्त्य गर्नेछौँ। सबैजनाले मेरो भिडियोहरूलाई मन पर्नुभयो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन दबाउन नभुल्नु होला भन्दै अब अर्को भिडियोमा हामी भेट्नेछौँ।
प्लिज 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 गरिदिनु होला।
Bye bye, see you.
Take care, see you.